नमस्कार, कार्यक्रम न्यायका लागि बहसमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लामा। दर्शकबिन, कार्यक्रम न्यायका लागि बहसमा आज हामी इन्जिनियरिङ पेसामा अवसर र चुनौतीका विषयमा संवाद गर्नेछौँ। यसै विषयमा आज हामी कुराकानी गर्नका निमित्त यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार जो तीन तहको सरकार छ, त्यो तीन तहको सरकारमा स्थानीय सरकारमा अहिलेसम्मको सिभिल इन्जिनियरहरूको भनाइअनुसार त्यहाँ गाउँपालिका र नगरपालिकामा पुरै सिन्डिकेट लगाएको छ। त्यो सिन्डिकेटको कारणले गर्दाखेरि नयाँ कन्सल्टेन्सी अर्थात् नयाँ फर्महरू चाहिँ त्यहाँ प्रवेश गर्न सक्ने अवस्था छैन। त्यस्तै गरी प्रदेश सरकार र सङ्घीय सरकारमा पनि यो सिन्डिकेटले गर्दाखेरि बहुत चुनौती का बावजुद पनि उहाँहरूले काम गर्नु परिरहेको अवस्थाहरू उहाँले यताकता सुनिन्छ। त्यसै गरी अर्को छ, जति पनि ब्याङ्कहरूमा कार्यरत इन्जिनियरहरू एज उहाँहरू भ्यालिडेटरको रूपमा काम गर्नुभएको छ। त्यो भ्यालिडेटरको एउटा छाता सङ्गठन छ एनबिए अथवा नेपाल भ्यालिडेटर एसोसिएसन। त्यो एसोसिएसनमा पनि उहाँहरूको के छ भन्दाखेरि नयाँ कन्सल्टेन्सी प्रवेश गर्न सक्ने अवस्था छैन, किनभने त्यहाँ पनि सिन्डिकेट लगाएको छ। कुनै पनि गरिब परिवारमा हुर्केका एउटा सिभिल इन्जिनियरले उसले आफैले कम्पनी सञ्चालन गर्छु भन्दा त्यो सम्भावना छैन, किनभने त्यहाँ सिभिल इन्जिनियरको 100% ओनरसिप हुनुपर्ने। यदि 100% ओनरसिप भएन भने चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ काम गर्न नसक्ने कारणले गर्दाखेरि त्यो चुनौती र अवसर यी विषयमा संवाद गर्नका निमित्त आज हामीसँग हुन्छ सिभिल इन्जिनियर विषयमा उहाँ चाहिँ विज्ञ पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यसै विषयमा संवाद गर्नका निमित्त हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। अशोक ढकालजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद हजुरलाई। मलाई यहाँ आफ्नो केही कुरा राख्न चाहिँ निम्तो दिनुभएकोमा फेरि पनि हजुरलाई धन्यवाद।
अनि यो छ नि तपाईँको जुन सिभिल इन्जिनियरको विषयमा जुन अवसर र चुनौती सँगसँगै अहिले जुन स्थानीय स्तरमा र प्रदेश र सङ्घमा छ नि जुन खालको चुनौतीहरू हामीले सुनेका छौँ, त्यहाँभित्र सिन्डिकेट लगाएको अवस्थाले गर्दाखेरि त्यो सिन्डिकेट के का लागि भन्दाखेरि पुरानो कन्सल्टेन्सीले त्यहाँ काम गर्दा चाहिँ उहाँहरूले 40देखि 50% कमिसन दिएको होइन, त्यहाँ कर्मचारीसँग उहाँहरूलाई काम गर्न एकदम सहजीकरण हुने, नयाँ कन्सल्टेन्सी प्रवेश गर्दाखेरि उहाँलाई बहुत अप्ठ्यारो पर्ने त्यो कुराहरू सुनिन्छ नि, वास्तविकता के हो?
वास्तवमा भन्यो भने हजुरले भनेको जस्तै हामीले चाहिँ बजारमा सुनिन्छ पनि होइन, यो चाहिँ इन्जिनियर कन्सल्टेन्सीले चाहिँ स्थानीय प्रदेश लगायत सङ्घमा गर्दाखेरि चाहिँ एक लेभलको चाहिँ कमिसनको चाहिँ यो जुन चाहिँ खेल छ, हाम्रो मन्त्रीजीले अस्ति भौतिक मन्त्रीले रोस्टममै पनि हाम्रो भन्नुभएको छ होइन, कन्सल्टेन्स यो इन्जिनियरिङ सेक्टरमा चाहिँ कमिसनको चाहिँ एकदम चाहिँ बिगबिगीले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ एकदम अप्ठ्यारो भइरहेछ। यो अब चाहिँ कमिसनकै कारणले गर्दाखेरि चाहिँ जस्तो हजुरले भने जस्तै पुरानो कम्पनीहरूले चाहिँ काम कन्टिन्यू गर्न पाउने, नयाँलाई चाहिँ अब काम गर्नलाई चाहिँ एकदम चाहिँ गाह्रो हुने होइन, कर्मचारीहरूले पनि चाहिँ अलिकति चाहिँ सहयोग नगर्ने जस्तो चाहिँ यो चाहिँ वातावरण चाहिँ यताकता अब बजारमा चाहिँ हामी यही सेक्टरमा भएको भएर यो चाहिँ सुन्नमा आइरहेको हुन्छ। अब यसको लागि चाहिँ अब सरकारले पनि अब चाहिँ नयाँ सरकार बनाएको छ, अब पुरानो जुन सिस्टम छ त्यसलाई चाहिँ अब चाहिँ कसरी ट्रान्सपेरेन्ट बनाउने होइन, त्यतातिर चाहिँ यो सरकार पनि अब चाहिँ ट्रान्सपेरेन्ट वेमा चाहिँ यो चाहिँ कमिसन हटाएर नयाँले पनि चाहिँ काम गर्ने चाहिँ माहौल बन्ने, नयाँले पनि चाहिँ अवसर पाउने चाहिँ तिर चाहिँ अब चाहिँ सरकारले त्यता पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसमा तपाईँहरूको त्यो इन्जिनियरिङ काउन्सिल होला होइन, इन्जिनियरिङ एसोसिएसन होला, के के होला, त्यो सङ्गठनले अहिलेसम्म त्यो खालको पदमी नेपाल सरकार समक्ष तपाईँले गर्नु भएको छ कि छैन?
अब यो जुन हाम्रो इन्जिनियरिङ संस्था अब नेपाल इन्जिनियर्स एसोसिएसन छ होइन, त्यसपछि कन्सल्टिङको लागि स्केफ भनेर छ, त्यसपछि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिल पनि लगायत यस्ता संस्थाले चाहिँ अब कता कता काम गर्न चाहिँ यस विषयमा गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, तर ठ्याक्कै एकदम पर्याप्त चाहिँ भएको छैन। किनभने अझै पनि चाहिँ यो कमिसनको कुराहरूदेखि लिएर कामका सिन्डिकेटकै कुराहरूदेखि लिएर अब ठुलाले चाहिँ हामीले सुन्छौँ पनि सुरुदेखि नै चाहिँ इभ्यालुएसन क्राइटेरियनमा नै उहाँहरूले चाहिँ इन्फ्लुएन्स गर्ने, नयाँ कम्पनीलाई चाहिँ छिर्न गाह्रो हुने जस्तो कुराहरू चाहिँ अझै पनि सुनिन्छ।
यो चाहिँ गाउँपालिका मात्र छ कि प्रदेश र सङ्घीय सरकारमा पनि यस्तै अवस्था छ?
यो सङ्घ र प्रदेशमा पनि छ, स्थानीयमा चाहिँ अझै बढी देखिन्छ, किनभने स्थानीयमा चाहिँ अलिक बजेट पनि कम छ अनि कम बजेटका चाहिँ कन्सल्टिङका कामहरू निस्किने भएर स्थानीयमा अझै बढी छ, प्रदेशमा पनि छ र सङ्घमा पनि छ। जस्तो कोटेसनको काम भनेर चाहिँ अब हाम्रो चाहिँ 5 लाख मुनिकोलाई चाहिँ कोटेसन जस्ट फाइनेन्सियल कोटेसन भर्ने अनि त्यसपछि चाहिँ सूची दर्ताको कम्पनीहरूबाट लिकेर त्यो भर्ने भन्ने छ। त्यसपछि 20 लाख मुनिकोलाई चाहिँ सूची दर्ताकै कम्पनीबाट चाहिँ आरएफपी मगाएर चाहिँ 3टा कम्पनीलाई चाहिँ एटलिस्ट चाहिँ सेलेक्ट गरेर त्यसरी गर्ने भन्ने छ होइन। 20 लाख माथिकोमा चाहिँ अलिकति चाहिँ यो प्र्याक्टिस चाहिँ कम हो कि जस्तो देखिन्छ, तर पनि 20 लाख माथिको चाहिँ के छ भने हाम्रो चाहिँ अनलाइनमा चाहिँ अथवा सूचना निकालेर नै गर्नुपर्ने भएको भएर 20 लाख माथिको चाहिँ थोरै कम हो कि जस्तो देखिन्छ। तर त्यसमा पनि मैले भने जस्तै 20 लाखको त्यो इभ्यालुएसन क्राइटेरियादेखि नै यहाँ चाहिँ इन्फ्लुएन्स गर्ने, अब जस्तो सरकारी कर्मचारी चिनेको भरमा अथवा चाहिँ आफ्नो पावर पहुँचको भरमा चाहिँ इभ्यालुएसन क्राइटेरियादेखि नै चाहिँ सुरुदेखि नै इन्फ्लुएन्स गर्ने चाहिँ त्यो चाहिँ सिस्टम प्र्याक्टिस चाहिँ जसदेखि सुनिन्छ बजारमा यता कता।
होइन, त्यसमा त 5 लाख होस् या 20 लाख, त्यहाँ चाहिँ खास कोटेसनको जुन काम कोटेसनबाट दिने काम छ नि, त्यसमा त 3टा फर्मले त्यहाँ पेस गर्न पर्यो। त्यो चाहिँ कानुनी हिसाबले एउटा फर्मालिटी पुरा गर्नको निम्ति प्रतिस्पर्धा देखाएर त्यो एउटा फर्मलाई दिने त्यो सिस्टम त 5 लाखदेखि 20 लाखको एउटै हो नि, होइन?
सिस्टम चाहिँ हाम्रो देशमा कस्तो छ भने सिस्टम चाहिँ भनेका छन्, सिस्टम एकदम आफैमा राम्रो छन्, तर सिस्टममा चाहिँ लुप होल चाहिँ हामीले सुन्छौँ नि, लुप होल चाहिँ भएको कारणले चाहिँ जस्तै हजुरले भने जस्तै चाहिँ सूची दर्तादेखि चाहिँ गरेर सूची दर्ताको कम्पनीलाई चाहिँ माग गरेर कामका चाहिँ अनि जसले चाहिँ अब फाइनेन्सियल हो भने लोएस्ट कसले हालेको छ उसलाई दिने, टेक्निकल हो भने टेक्निकल र फाइनेन्सियल इभ्यालुएसन गरेर कसको बढी नम्बर आउँछ उसलाई दिने हो। तर अब चिनजानकै भरमा चाहिँ कर्मचारीसँग चाहिँ मिले महत्त्वमा होइन, त्यो गर्दाखेरि चाहिँ अब सिस्टममै पनि चाहिँ लुप होलमा चाहिँ प्ले गरेर चाहिँ हजुरले भने जस्तै काम चाहिँ मिलेर गर्ने त्यस्तो चाहिँ प्र्याक्टिसहरू चाहिँ चलिरहेछ।
यो अहिले जति पनि छ नि यो कमिसनको कुराहरूमा विशेष गरेर यो निजामती कर्मचारीहरूको बदमासी हो नि त यो त वास्तवमा, होइन? त्यहाँ पनि कस्तो भयो भने जति पनि नयाँ कन्सल्टेन्सीहरू प्रवेश गर्न नसक्नुको पनि यो 40 देखि 50% कमिसन छ नि, त्यसमा चाहिँ तपाईँको सरकारको तर्फबाट अहिलेसम्म केही कुराहरू आएको छ कि छैन त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई न्यूनीकरण गर्ने त्यस्तो कुराहरू केही पाउनु भएको छ?
अब यो हजुरले भनेको सरकारबाट अब अहिले त हामी नयाँ सरकार, जेनजी पछिको नयाँ सरकार चाहिँ हामीले चाहिँ उ गरिरहेछौँ। पुरानो सरकारको पालामा पनि अब सिस्टमहरू चाहिँ बनाएका छन्। जस्तो हाम्रो हजुरले पनि सुन्नुभएको छ भने हाम्रो बोलपत्र पिपिएमओले चाहिँ बोलपत्र चाहिँ बनाएको छ। सिस्टममै के हुन्छ भने सिस्टममै नोटिस निकाल्ने, सिस्टमबाटै चाहिँ इओआई हाल्ने, त्यसपछि सिस्टमबाटै चाहिँ आरएफपी हाल्ने, त्यो सिस्टम चाहिँ बनेका छन्। तर कस्तो भइदियो भने सिस्टम चाहिँ एकदम जुन लेभलको चाहिँ युटिलाइजेसन हुनुपर्थ्यो त्यो लेभलको युटिलाइजेसन चाहिँ हुन सकेन। किनभने सिस्टम चाहिँ खास सिस्टम चलाएर अझै त्यसलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाएर अझै इन्हान्स गर्दै चाहिँ हाम्रो सिस्टम चाहिँ जानुपर्ने हो। तर सिस्टम चाहिँ बने, तर मान्छेले चाहिँ सिस्टममा चाहिँ काम गर्न चाहेनन् होइन, सिस्टममा काम गर्दैनन्। नत्र भने चाहिँ अब ट्रान्सप्यारेन्ट वेमा गर्ने हो भने त अहिले त आइटीको जमाना छ, एआईको जमाना छ होइन। हामीले त सुन्छौँ बजारमा एआई, अब सिम्पल हामीले इक्जाम्पल लिने हो च्याट जिपिटी हाम्रो कमन होइन, त्यो लेभलको चाहिँ सामान्यबाटदेखि लिएर चाहिँ रोबोटिक्समा गइसकेको जमानामा अहिले त आइटीको जमाना छ। हामीले चाहिँ सिस्टमलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाएर जस्तो चाहिँ सबभन्दा राम्रो अब के हुनसक्छ भने अब सरकारले पनि यो कुरामा ध्यान दियोस् होइन। अहिले हाम्रो प्रोक्युरमेन्ट एक्टहरू चाहिँ रिभाइज भएको छन्, ठेक्काको लागि त एकदम राम्रो बनाएको छ। कन्सल्टिङको चाहिँ कन्सल्टिङ सेक्टरको चाहिँ अलिकति चाहिँ रिभाइज हुन सायद बाँकी होला, नयाँ कन्सल्टिङको त्यो आउँछ कि भन्ने कुरा पनि बजारमा चलिरहेछ। जस्तो कस्तो गर्न सकियो भने सबै चाहिँ नोटिस निकालिदिउँ न होइन, किन चाहिँ यो कोटेसन भन्ने किन चाहियो र होइन, बरु टाइम चाहिँ बरु कम गरौँ। जस्तो कोटेसनको नोटिस निकालिदिएर कोटेसन भर्नलाई 3 दिनमा गर्न सकिएला होइन, जस्ट त्यो फाइनेन्सियल भर्ने मात्रै हो, हाम्रो बोलपत्र सिस्टम बनेकै छ त्यसलाई अलिकति इन्हान्स गरेर सबै काम जति पनि आउँछन्, स्थानीयका हुन्, प्रदेशका हुन्, सङ्घका हुन्, अथवा कुनै पनि चाहिँ सरकारी अथवा चाह्यो भने त सरकारले चाह्यो भने जे पनि हुनसक्छ, एनजिओ आइएनजिओका पनि चाहिँ त्यही प्लेटफर्म युज गरेर अनलाइन नोटिस निकालिदिने। त्यो भएपछि कस्तो भयो भने ओपन भयो, जसले पनि अप्लाई गर्न सक्यो, क्राइटेरिया मिनिमम एउटा क्राइटेरिया मिट गर्ने कम्पनीले चाहिँ अप्लाई गर्न सक्यो होइन। त्यसपछि ट्रान्सप्यारेन्ट वेमै सिस्टममा नै चाहिँ सबै कुरा नोटिस सिस्टममै आयो, त्यसको अप्लाई गर्दाखेरि चाहिँ कन्सल्ट्यान्टले अथवा चाहिँ जसले अप्लाई गर्ने हो, इन्डिभिजुअल कन्सल्ट्यान्टले होस् अथवा चाहिँ फर्मले होस्, उसले पनि अनलाइनबाटै अप्लाई गर्न सक्यो, सबै कुरा माइन्युट अनलाइनमा जान सक्यो। त्यसपछि टेक्निकल इभ्यालुएसन चाहिँ अनलाइनमा जान सक्यो, सबै गरेर ट्रान्सप्यारेन्ट वेमा अनलाइन गरिदिएर होइन, यो कोटेसन भन्ने चिजै चाहिँ बन्द गरिदिएर चाहिँ सबै ट्रान्सप्यारेन्ट वेमा नोटिसमा गयो भने चाहिँ अझ यो अझ राम्रो हुन्छ।
होइन, सरकारको त हरेक कुराहरू कस्तो भने बोलीमा मात्रै सीमित रह्यो, इच्छा शक्ति देखिएन होइन। हिजो विगतमा नेपाली कङ्ग्रेस, एमाले, माओवादीको सरकार र अहिलेको जेनजी 2000 भदौ 23 को आन्दोलनपछि आएको यो नयाँ सरकार, सबैले आशा भरोसा बोकेको सरकार होइन। तर यो सरकारको पनि के छ भन्दाखेरि बोलीमा देखियो, इच्छा शक्ति देखिएन क्या।
मैले भनिहालेँ, सिस्टम जेनजी आन्दोलनभन्दा अघि नै अब पुरानो सरकारले नगरेको भन्न पनि मिल्दैन। पुरानो जति पनि अहिले सिस्टम चलाइरहेको छ, जस्तो हाम्रो बोलपत्रकै सिस्टम भयो अथवा चाहिँ हजुर हामीले चाहिँ लेम्यानको हिसाबमा सुनिरहेको नागरिक एप होइन, यस्ता सिस्टम पुरानो सरकारकै पालामा बनेको। तर भइदियो के भने सिस्टम चाहिँ बने, तर सिस्टममा जान चाहिँ अब केले चाहिँ गाइड गरेन थाहा भएन होइन। सिस्टममा जान चाहिँ चाहेन, किनभने सिस्टम त बनिसकेको छ, नागरिक एप बनेकै छ, हाम्रो कन्सल्टिङको हाम्रो ठेक्काको लागि बोलपत्र चाहिँ बनेकै छ होइन, तर सिस्टममा चाहिँ जान चाहेन। अब जेनजी पछाडिको नयाँ सरकार आएको छ होइन, सरकारले चाह्यो भने जे पनि हुनसक्छ। अझ यो सरकार त 2/3 लगभग लिएर आएको, बहुमत लिएर आएको सरकार हो। सरकारको इच्छा शक्ति देखायो भने त भनिहालेँ मैले, सिस्टम बनेकै छ होइन, त्यो सिस्टमलाई अलिकति चाहिँ कसरी इन्हान्स गर्ने, कसरी ट्रान्सपेरेन्ट बनाउने होइन, जनताले र हामी इन्जिनियरिङ सेक्टरमा लागेका, कन्सल्टिङ सेक्टरमा लागेकाले कसरी चाहिँ त्यो चाहिँ देखोस् न ट्रान्सप्यारेन्ट वेमा, केही पनि जस्तो कर्मचारीसँग सकेसम्म ठोकिनै नपरोस्, कर्मचारी र काम गर्ने मान्छे चाहिँ ठोकिनै नपरोस् होइन, सबै सिस्टमबाट होस्। अब जस्तो ठोकिनै पर्ने कुरामा फिजिकल्ली भेट हुनेमा त सबै कुरा अनलाइनमा जान्छु भन्न पनि सकिएन, जस्तो हाम्रो डिस्कसनका लेभल होला, डिजाइनका डिस्कसन गर्नु पर्ला क्लाइन्टसँग होइन, त्यसपछि हाम्रो चाहिँ प्रेजेन्टेसनहरूका कुरा होला, त्यस्तोमा चाहिँ फिजिकल जानै पर्यो। त्यो बाहेकका चाहिँ जस्तो सबै कुरा चाहिँ हामीले अनलाइन गर्न सकियो नि त। हामीले सुन्छौँ चाहिँ कन्सल्ट्यान्टलाई चाहिँ पेमेन्ट अड्काइदियो होइन, एकाउन्टले अड्काइदियो अथवा चाहिँ कोही कर्मचारीले अड्काइदियो, कुनै चाहिँ डिपार्टमेन्टले अड्काइदियो भनेर हामी चाहिँ सुनिरहेको हुन्छौँ। के गर्न सकियो भन्दा पेमेन्ट पनि हामीले चाहिँ अनलाइन होइन, सबै अनलाइन गरिदिने। उहाँको काममा केही फल्ट देखियो त्यही अनलाइनमै सिस्टममा आओस् कि तपाईँको काममा यो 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 फल्ट छ, त्यो चाहिँ तपाईँले सच्याउनु होला, उसले त्यो सच्याउँछ, फेरि पेस गर्छ, अझै पनि फल्ट देख्यो चाहिँ सच्याउनलाई चाहिँ उसलाई चाहिँ होइन फेरि चाहिँ तपाईँको यो मिलेन सच्याउनुहोस् भन्नु पऱ्यो। सबै कुरा ठिक छ भने चाहिँ होइन पेमेन्ट पनि अनलाइनबाट, उसले पेमेन्ट अनलाइनबाट रिक्वेस्ट गर्छ, अनलाइनबाट चाहिँ पेमेन्टका चाहिँ रिलिज गरिदिन सकियो होइन। अनलाइनको सिस्टम मैले भने नि सिस्टम त चलिरहेकै छन्, जस्तो सूत्र भन्ने हामी सुन्छौँ होइन, फाइनेन्सियल गभर्मेन्ट सेक्टरमा सूत्र एपहरू यताउता सबै लिङ्क छन्। सबै कुरा भएको चिजलाई चाहिँ एकदम स्मुथ कसरी इन्हान्स गर्ने, IT सेक्टरलाई चाहिँ होला दुई चारजना कर्मचारी बढाउनु पर्ला आइटीको, त्यो गरेर चाहिँ सबै ट्रान्सपेरेन्ट गरेर पेमेन्ट। अनि कहिलेकाहीँ हामी सुन्छौँ नि कन्सल्ट्यान्टले कामै गर्दैन अथवा चाहिँ ठेकदारले कामै गरेन, त्यो भएर हामीले पेमेन्ट रोक्यौँ भन्ने। त्यो जस्तो केसमा के गर्न सकियो भने जस्तो म कन्सल्ट्यान्ट भएँ, सरकारी निकायले त अथवा कुनै पनि निकायले त आफूसँग त्यो एक्सपर्टाइज नभएर चाहिँ हामीलाई हायर गर्ने हो, कन्सल्ट्यान्टलाई हायर गर्ने हो, विज्ञलाई हायर गर्ने हो। के गर्न सकियो त भने भोलि त्यो कामको जिम्मेवारी चाहिँ कसलाई पर्यो त? विज्ञलाई पर्यो, कन्सल्ट्यान्टलाई पर्यो। भोलि त्यो काममा चाहिँ कुनै फल्ट आयो भने चाहिँ अब टेक्निकल कहिलेकाहीँ हुनसक्छ, जस्टिफाएबल रिजन हुनसक्छ होइन। यो रिजन उसले यदि चाहिँ होइन रिजन त्यो केही कारणवश त्यो चाहिँ नीतिगत आफूले चाहेर होइन कि समस्यै परेको भने उसले त्यो जस्टिफाई गर्न सक्यो, होइन जानाजान चाहिँ केही मिस्टेक डिजाइनमा फल्ट होला अथवा चाहिँ जानाजान केहीमा इस्टिमेटमा फल्ट होला, त्यो भयो भने चाहिँ एक्सपर्टलाई नै चाहिँ के गर्न सकियो त उहाँहरूलाई नै जिम्मेवार बनाउन सकियो। त्यसमा चाहिँ हामीले सरकारी निकायका कर्मचारीलाई चाहिँ बाध्य बनाउनु परेन होइन। एक्सपर्ट हायर गरे एक्सपर्टले गरेको कामको फल्टमा एक्सपर्टलाई नै त्यो चाहिँ हामीले चाहिँ जिम्मेवार बनाउन सकियो। त्यो भएपछि त किन चाहिँ पैसा रोकिन्छ होइन, सबै ट्रान्सपेरेन्ट वेमा चाहिँ गर्ने। तर हजुरले भनेको जस्तै के हो भने मेन कुरा चाहिँ सरकारले चाहिँ चाहनु पर्यो, जसले यो सिस्टम बनाउने चाहनु पर्यो।
यो इन्जिनियरहरूको गुनासो एउटा के छ भनेदेखि यो जुन डिपिआर र फिजिबिलिटी छ नि, फिजिबिलिटीको तपाईँले जुन फाइनल रिपोर्ट बनाउनुहुन्छ होइन, त्यो फाइनल रिपोर्टमा तपाईँले पटक पटक त्यहाँ पेस गर्दाखेरि यो मिलेन त्यो मिलेन भनेर विभिन्न समस्याहरू देखाएर त्यो फर्काएको भन्ने गुनासो सुनिन्छ कि। त्यो समस्या गुनासो चाहिँ के कसरी आयो भन्दा जबसम्म तपाईँले त्यो पेमेन्ट जुन कमिसनको कुरा छ त्यो कमिसन नदिएसम्म त्यो तपाईँहरूले दिएको फाइनल रिपोर्टमा विभिन्न नाना बहाना देखाएर त्यो फाइल फिर्ता गरेको गुनासोहरू सुनिन्छ, त्यो चाहिँ कतिको यथार्थ हो?
सुनिन्छ। अब मैले भने नि सबै कुरा कस्तो भने मान्छेको तपाईँको चाहिँ इन्टेन्सनको कुरा हो होइन। जस्तो त मैले काम गरिरहेको छु, तपाईँले अड्काउन खोज्नुभयो भने धेरै थरी बहाना देखाउन सकिन्छ होइन, तपाईँको यो मिलेन त्यो मिलेन। मैले अघि भने कुनै पनि निकायसँग आफ्नो त्यो लेभलको एक्सपर्टाइज छैन होइन। जस्तो कन्सल्टिङ सेक्टरमा त के हुन्छ भने मल्टिपल एक्सपर्ट लगाउनुपर्छ, टिम लिडर होला होइन, जियो टेक्निकल लगाउनु पर्ला, त्यसपछि ट्रान्सपोर्टेसन इन्जिनियर लगाउनु, कामको प्रविधि हेरेर कुनले कुन काम फिजिबिलिटी स्टडी हुँदैछ, कुन डिपिआर हुँदैछ, त्यो लेभलको एक्सपर्ट युज हुन्छ। त्यही भएर मैले के भनेँ भने के चाहिँ हामीले चाहिँ सिस्टममा के बनाउनु पर्यो भने भोलि त्यो काम गर्दाखेरि जस्तो मैले कुनै काम गरेँ, म त त्यहाँबाट चाहिँ भाग्न मिलेन, म त त्यसमा लाइबल हुनु पर्यो। भोलि त्यो मैले गरेको काममा फल्ट आयो भने म जिम्मेवार हुनु पर्यो, न कि सरकारी कर्मचारी। यदि सरकारी कर्मचारीको जस्तो एउटा आफ्नो होला, सरकारी कर्मचारीले चाहिँ एउटा मिनिमम मापदण्ड चाहिँ चेक गर्नु पर्ला होइन, उसले चाहिँ फर्मेटहरू हेर्नु पर्ला, रिपोर्टका चाहिँ आउनुपर्ने मेन रिपोर्ट आएको छ कि छैन, इस्टिमेट आएको छ कि छैन, ड्रइङहरू सबै आएको छ कि छैन, उसले हेर्नुपर्ने चिज त एउटा हेर्ला। तर एज अ टेक्निकल काममा चाहिँ होइन एक्सपर्टलाई नै चाहिँ भोलि केही फल्ट आयो भने चाहिँ जसको चाहिँ सिबी युज भएको छ होइन, जसले चाहिँ त्यो काम गरेको छ त्यसको साइन गर्न सकियो। स्ट्रक्चर इन्जिनियरले कुनै डिजाइन गरेको छ उसले साइन हान्न सक्यो, ट्रान्सपोर्टेसनले गरेको छ उसको साइन लिन सकियो, इस्टिमेट गर्नेको साइन लिन सकियो। भोलि चाहिँ त्यो मान्छे चाहिँ त्यो पार्टमा फल्ट आयो भने चाहिँ त्यो मान्छे जिम्मेवार हुन्छ है भन्दैपछि त सरकारी कर्मचारीले पनि कुनै फल्ट आएको भनेर डिफेक्ट देखाउनै मिलेन त, उसले देखेका चिज त भन्न पायो होइन, जस्तो यो चाहिँ करेक्सन गर्नु पर्ला भनेर डिस्कस त गर्न पायो। तर उसले चाहिँ त्यही कुरा चाहिँ किनभने एक्सपर्टले गरेको काम भनेको त एक्सपर्टाइज युज गरेको हो नि त, हो एक्सपर्टलाई चाहिँ लाइबल बनाइदिएर भोलि फल्ट आयो भने हामी पेमेन्ट त रिलिज गरिदिन्छौँ, केही छैन, तर भोलि यो कन्स्ट्रक्सनमा जाँदै गर्दा अथवा यो कामले इम्प्लिमेन्ट हुँदै गर्दाखेरि केही फल्ट देख्यो भने चाहिँ तपाईँहरू चाहिँ जिम्मेवार हुनुपर्छ भनेर एउटा चाहिँ साइन गराइदियो भने पनि त होइन, त्यसले पनि त पेमेन्ट किन रोक्नुपर्छ र? काम डिफल्ट आएछ, भोलि एक्सपर्टाइज जसले एक्सपर्ट युज भयो, जुन कम्पनी युज भयो ऊ लाइबल हुन्छ। त्यो भएपछि त
त्यो साइन गर्न त्यो कर्मचारी तयार हुन्छ नि त त्यति बेला?
हुनु पर्यो, कर्मचारी तयार हुनु पर्यो, कर्मचारीले एक्सपर्टलाई साइन गराउनु पर्यो, एक्सपर्टले पनि आफूले साइन गर्न सक्दैन भने एक्सपर्टले काम नगर्ने होइन। किनभने म चाहिँ एउटा कुरा कामको विज्ञ हो भनेर मैले चाहिँ मेरो एक्सपर्टाइज युज गरिसकेपछि मैले चाहिँ त्यो काम साइन गर्ने बेलामा चाहिँ म साइन गर्दिनँ भन्नु त मिलेन। त्यस्तो भने त्यो मान्छेले कामै गर्नु भएन होइन। सरकारी निकायले पनि साइन गराउन सक्नु पर्यो र प्राइभेट सेक्टरमा जो एक्सपर्ट भनेर इन्भल्भ हो कन्सल्ट्यान्टले र त्यो उसको लागेका एक्सपर्टले पनि त्यो कुरामा चाहिँ साइन गरेर हामी जिम्मेवार हौँ, यो काम मैले गरेको हो भनेर जिम्मेवार हुनु पर्यो।
यो जबसम्म मलाई चाहिँ के लाग्छ भने जबसम्म यो कमिसनको अन्त्य गर्नका निमित्त नेपाल सरकारले पोलिसी बनायो भने मात्रै अन्त्य होला जस्तो लाग्छ। यो जस्तै अहिले भर्खर तपाईँले भन्नुभयो नि फलाना विज्ञले साइन गर भनेर साइन गर्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई के लाग्छ?
होइन सर, मैले भनिहालेँ सरकारले चाह्यो भने जे पनि हुन्छ होइन। सरकारसँग त अहिले मैले भने अहिलेको सरकारसँग झन् अझ कति लेभलको एसेस छ भने हामीले देख्यौँ नि, अध्यादेशबाटै ल्याउनु भयो होइन, सरकारले अध्यादेशबाटै चाहिँ लिएर आएको छ कति कुराहरू। सरकारले चाह्यो भने नीतिमा चाहिँ दुई चार लाइन फेरबदल गर्नलाई त्यो समस्या होइन। कमिसन जरैदेखि निर्मूल गर्ने हो भने सरकारले पनि इच्छा शक्ति देखाएर होइन त्यो चाहिँ गराउनु पर्यो र जसले चाहिँ सरकारी निकायले पनि त्यसमा चाहिँ काम गर्नु पर्यो, सरकारले कडाइ गर्नु पर्यो। यदि भोलि भएन भने र साइन हजुरले भने जस्तो गर्न मान्दैनन् भन्ने होइन, गराउनु पर्यो। किनभने आफूले गरेको कामको त लाइबल त सरकार मात्रै होइन नि त, सरकारभन्दा चाहिँ अब के अरे जनता पनि त त्यो कुरामा त होइन लाइबल हुनु पर्यो। किनभने देश त साझा हो सबैको, सरकारको मात्रै देश होइन नि त। सरकार चाहिँ होला अभिभावक होला, उसले गाइड गर्ने होला, उसले चाहिँ एउटा थिति बसाल्ने होला, नियम निकाल्ने होला होइन। तर जो चाहिँ काम गर्ने हो उसले पनि चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ मैले काम गरेको जिम्मेवारी म लिन्छु भनेर चाहिँ यो दुवै पक्षले सरकारले कडाइ गर्नु पर्यो, सरकारले नीति लिएर आउनु पर्यो र काम गर्नेले पनि हामी चाहिँ यो लाइबल छौँ है यसमा भनेर चाहिँ गर्नु पर्यो।
यो कमिसनको चाहिँ अन्त्य त हुने सम्भावना छैन, यसको न्यूनीकरण हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
मैले भनिहालेँ ठिकै छ। अहिले हामी कस्तो छौँ भने हामी चाहिँ पुरानो परिपाटीमा चाहिँ छ होइन, हाम्रो मानसिकता पुरानो होला। कमिसन म के भन्दिनँ भने आजको आजै जेरो हुन्छ भनेर चाहिँ म त्यो भन्दिनँ, जेरो नहोला, तर के हो भने बिस्तारै बिस्तारै गएर अल्टिमेटली कमिसन भनेको त यो त देशको लागि त घातक हो, हामीले जेरो बनाउने नै हो, तर सुरुवात त गर्नु पऱ्यो नि त कहीँबाट होइन।
आजकै दिनमा जेरो नहोला, तर 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। सरकारले कडाइ गर्दै गएर कमिसनमा जेरो टोलरेन्स राखेर चाहिँ कर्मचारीलाई समात्ने, दिनेलाई पनि समात्ने, लिनेलाई पनि समात्ने, त्यसरी चाहिँ कडाइ गर्दै गयो भने र अघि मैले भने जस्तै सबै कुरा चाहिँ ट्रान्सप्यारेन्ट बनाइदियो होइन, सबै कुरा सिस्टममा हुने बनाइदियो, सबै कुरा ट्रान्सप्यारेन्ट बनाइदियो, नीति नियम बलियो बनायो, कमिसनमा जेरो टोलरेन्स राखेर गऱ्यो भने त हामीले त होइन विदेशतिर देखेकै छौँ त। जस्तो कोरियाको हामी चाहिँ न्युजहरू सुनिरहेको हुन्छ, कमिसन खानेलाई चाहिँ होइन चाहिँ तपाईँको जेल हाल्योदेखि लिएर दुनियाँ सुनेको छौँ त। सरकारले चाह्यो र ट्रान्सप्यारेन्ट सिस्टम बन्यो भने यो आजकै दिनबाट जेरो नभए पनि होइन बिस्तारै सर्टेन टाइमपछि त जेरो हुन्छ नै यो।
तपाईँ अब इन्जिनियरिङ पेसामा तपाईँ एउटा विज्ञको रूपमा काम गरिरहनु भएको छ होइन। अर्को चाहिँ कस्तो भने जति पनि इन्जिनियरिङ कन्सल्ट्यान्टहरूले चाहिँ एज अ भ्यालुएटरको रूपमा काम गरिरहनु भएको छ, त्यो भ्यालुएटरको पनि एउटा छाता सङ्गठन चाहिँ एनबिए अथवा नेपाल भ्यालुएटर एसोसिएसन भन्ने छ होइन। त्यसमा चाहिँ यो एक खालको सिन्डिकेट, अब इन्जिनियरको 100% स्वामित्व रहन पर्ने होइन, त्यो नन इन्जिनियर चाहिँ त्यसमा पार्टनर बस्न नपाइने भन्ने व्यवस्था छ नि। त्यो व्यवस्थाले चाहिँ कस्तो भन्दाखेरि जो एउटा गरिब परिवारमा हुर्केका बढेका जुन सिभिल इन्जिनियर छ नि, तिनले त आफ्नो आफ्नै कम्पनी चलाउँछु भन्ने त त्यो सम्भव भएन होइन। यसको चाहिँ अन्त्य हुन्छ कि हुँदैन त्यहाँ नेपाल भ्यालुएटर एसोसिएसनबाट?
अब नेपाल भ्यालुएटर एसोसिएसनले कुनै पनि संस्थाले होइन, एसोसिएसन जस्तो भ्यालुएटर एसोसिएसन होला अथवा चाहिँ कन्सल्टिङ सेक्टरको स्केप होला अथवा चाहिँ कन्स्ट्रक्सनको एफक्यान होला, जुनै पनि संस्था छ, संस्थाले चाहिँ कुनै पनि चिज चाहिँ बनाउँदै गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ एकचोटि आफूले पनि होइन एनालाइसिस चाहिँ गर्नुपर्छ। जस्तो सर्टेन वर्गलाई मात्रै फाइदा हुने बनाएर पनि भएन। जस्तो पुरानो अहिले त्यो लेभलमा करियर बनाइसकेका, त्यो लेभल त्यो भ्यालुएसनमा इस्ट्याब्लिस भइसकेका अथवा कन्सल्टिङमा इस्ट्याब्लिस भइसकेका सेक्टरलाई मात्रै हेरेर होइन कि नयाँ प्रवेश गर्ने, किनभने संस्था बलियो हुने भनेको त 200बाट 2000 2 लाख पुग्दै होला होइन। नयाँ आउनेलाई चाहिँ अब कसरी चाहिँ एट्र्याक्ट गर्ने, नयाँ आउनेलाई चाहिँ यो क्षेत्रमा कसरी लिएर आउने होइन, त्यो चाहिँ गरेर संस्थाले चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ पोलिसीहरू, आफ्नो चाहिँ गाइडलाइनहरू चाहिँ बनाउनुपर्छ। नेपाल भ्यालुएटर एसोसिएसनले पनि जस्तो हजुरले भने जस्तो 100% इन्जिनियरलाई दिँदाखेरि राम्रो हो कि होइन, होइन हो भने किन, होइन भने किन, त्यसको जस्टिफिकेसन दिएर गर्नु पऱ्यो। जस्तो म व्यक्तिगत हिसाबमा भन्ने हो भने, तर व्यक्ति संस्था भनेको व्यक्ति होइन, व्यक्तिगत हिसाबमा मैले कुरा गर्ने हो भने त 100% इन्जिनियरलाई दिँदाखेरि त मलाई त राम्रो हो होइन, किनभने इन्जिनियरलाई चाहिँ स्कोप बढ्यो। तर भ्यालुएटर एसोसिएसन संस्थाले चाहिँ के सोच्नु पऱ्यो भने चाहिँ एउटा व्यक्तिको होइन कि ओभरअल भोलि चाहिँ हजुर त्यहाँ संस्थामा भ्यालुएसन गर्छु भनेर चाहिँ जो मान्छे चाहिँ म यसमा करियर बनाउँछु भनेर आउँछ, उसलाई चाहिँ त्यो कुराले कतिको असर गर्छ, त्यो कुराले कति फाइदा गर्छ, त्यो सबै एनालाइसिस गरेर चाहिँ एसोसिएसनले चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो।
त्यसमा धेरै इन्जिनियरहरूको गुनासो आयो, जस्तै एज अ भ्यालुएटरको रूपमा काम गरिरहेको इन्जिनियरहरू त्यहाँ पहिला चाहिँ 20% ओनरसिप हुँदाखेरि पनि त्यहाँ चाहिँ नेपाल भ्यालुएटर एसोसिएसनले प्रमाणपत्र दिने गरेको थियो भने पछि 50% भनेर राखियो। अनि एकाएक पछि के भने 100% स्वामित्व हुनुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै इन्जिनियरहरू चाहिँ ब्याक भएका छन्, उनीहरूले काम गर्न सक्ने अवस्था छैन, कतिपयको त कम्पनी नै बन्द भएको छ होइन। त्यसो हुँदाखेरि नेपाल भ्यालुएटर एसोसिएसनले चाहिँ अब के गर्दा चाहिँ तिनीहरूलाई न्याय हुन्छ?
अब यस्तो केसमा चाहिँ यदि चाहिँ भ्यालुएटर एसोसिएसनले केही चिज गर्दै गर्दाखेरि होइन इन्जिनियरलाई समस्या परेछ भने अब भ्यालुएटर एसोसिएसनले के विचार गर्नु पऱ्यो भने सायद हामीले 100% इन्जिनियरलाई दिँदै गर्दाखेरि हजुरले भनेको जस्तै जो चाहिँ भर्खर चाहिँ भ्यालुएटर बन्छु भनेर आइरहेछन्, जोसँग चाहिँ आफूसँग लगानी गर्ने क्षमता छैन, ब्याङ्कमा त जस्ट कम्पनी खोल्नलाई मात्रै होइन, कम्पनी खोल्न त सर्टेन पुँजी लाग्छ नै, तर कम्पनी खोल्न बाहेक पनि भ्यालुएसन गर्नलाई त ब्याङ्कमा चाहिँ सर्टेन पर्सेन्ट डिपोजिट राख्नुपर्छ, 2 लाख होला, 3 लाख होला, 4 लाख होला, ब्याङ्कको आफ्नो चाहिँ ब्याङ्क अनुसार चाहिँ आफ्नो चाहिँ डिपोजिटको क्राइटेरियाहरू छन् होइन। त्यो क्राइटेरिया चाहिँ मिट गरेर कोहीले चाहिँ म बिजनेस गर्छु होइन, म चाहिँ यो कम्पनी खोल्छु भन्दा उसले त्यो लगानी गर्न सक्दैन र उसको चाहिँ केही गुनासो चाहिँ भ्यालुएटर एसोसिएसनमा आयो भने त इन्जिनियर हो नि त ऊ पनि होइन। ल इन्जिनियरको 100% स्वामित्व दिँदै गर्दा इन्जिनियरलाई फाइदा भयो, तर त्यो लेभलका इन्जिनियरलाई चाहिँ घाटा भयो। उसलाई चाहिँ फाइदा के हुन्थ्यो त भने कुनै बिजनेसम्यान अथवा कोही यसमा इन्ट्रेस्ट भएको मान्छेले लगानी गरिदिने, तर साइन त आखिर इन्जिनियरको चल्ने हो, सिभिल इन्जिनियरले साइन हान्ने हो भ्यालुएसन रिपोर्टमा त होइन। अल्टिमेटली ऊ त एज अ 100% पार्टनर नभए पनि 50% पार्टनरसिप अथवा चाहिँ फुल अथोरिटी हुनेवाला चाहिँ मान्छे हो होइन।
त्यो केसमा चाहिँ त्यस्ता चाहिँ जसले चाहिँ लगानी गर्न सक्दैन, जो चाहिँ भर्खर चाहिँ स्टार्टिङ उसमा छन् होइन, त्यस्तालाई चाहिँ यदि त्यो रिभाइज गरेर 100% होइन कि 50-50 छ अहिले भने चाहिँ सायद त्यही चाहिँ ठिक हो कि, त्यो चाहिँ गुनासो सुनेर त्यो इन्जिनियरहरूलाई पनि चाहिँ उहाँहरूले चाहिँ न्याय गर्नु चाहिँ पर्छ।
अब केही इन्जिनियरहरू नेपाल भ्यालुएटर एसोसिएसनमा गएका थिए र उनीहरूको भनाइ के थियो भने जस्तै दुर्गा प्रसाईले ऊ अब डक्टर पढेको त होइन, एमबिबिएस गरेको त होइन, तर पनि उसले हस्पिटल चलाइरहेको छ। कुनै पनि एग्रिकल्चर सेक्टरमा चाहिँ त्यो सेक्टर लिएर नपढेको मान्छेले एग्रिकल्चर पढिरहेको छ, एजुकेसन नलिएको स्कुल खोलेको छ होइन। तर नेपाल भ्यालुएटर एसोसिएसनमा चाहिँ त्यो चाहिँ बन्देज गरेको कारणले गर्दाखेरि धेरै यो सिभिल इन्जिनियरहरू चाहिँ अब अन्याय परेको भनेर गुनासो गर्छन् कि त्यो गुनासो चाहिँ अब कहिलेसम्म रहन्छ? त्यो भ्यालुएटर एसोसिएसनमा तपाईँको त्यहाँ कुराहरू तपाईँले पनि सुन्नु भएको छ, बुझ्नु भएको छ, के चाहिँ छ त्यसको?
अब यो विषयमा चाहिँ कस्तो छ भने हजुरले भने जस्तै होइन, अब पैसा छैन तर चाहिँ काम गर्नु छ होइन, सर्टेन लगानी गर्नुपर्छ हो। त्यस्तो केसमा चाहिँ अब म के भन्छु भने अघि पनि भने मैले, फेरि त्यही विषयलाई मैले जोडेँ, संस्था भनेको कुनै चाहिँ होइन वर्गलाई अथवा कुनै व्यक्ति 4 जनाको लागि 5 जनाको लागि होइन। त्यहाँ तपाईँ कुनै पनि पोजिसनमा पुग्ने, संस्थाको पोजिसनमा पुग्ने भनेको मैले भने भ्यालुएटर एसोसिएसन मात्रै होइन, सबै संस्था कन्सल्टिङका हुन्, ठेक्काका हुन् अथवा चाहिँ स्वास्थ्यका हुन्, जुनैका हुन् होइन। संस्थाले चाहिँ के गर्नु पर्यो भने हामीले कुनै पनि चिजको चाहिँ डिसिजन लिँदै गर्दाखेरि होइन त्यसले चाहिँ के इम्प्याक्ट पारिरहेछ। हजुरले भने जस्तै इन्जिनियरकै हितको लागि गर्छु भनेर डिसिजन गरिरहेछ तर इन्जिनियरलाई नै मार परिरहेछ भने त होइन संस्थाले चाहिँ के सोच्नु पर्यो भने सकेसम्म संस्थाले अब कुनै पनि संस्थाले 100% मान्छे रिजाउन त नसक्ला तर कोसिस त 100%को लागि गर्नु पऱ्यो नि त। इन्जिनियरिङको संस्था भ्यालुएसन भ्यालुएटरको संस्था भएपछि भ्यालुएटरलाई इन्जिनियरलाई होइन 100% कसरी न्याय हुनसक्छ भनेर त कोसिस गर्नु पऱ्यो होइन। यस्तो विषयमा चाहिँ मैले के भन्यो भने यदि गलत भइरहेछ, अब इन्जिनियरहरू नै त्यहाँ गएर चाहिँ होइन हामीलाई त मार पऱ्यो यो उसले गर्दाखेरि होइन, हामीलाई नै समस्या भयो, हामी त भ्यालुएसन गर्न चाहन्छौँ तर हामीसँग लगानी गर्ने पैसा भएन, हाम्रो पार्टनरले लगानी गरिदिरहेछ, उहाँ नन इन्जिनियर हो तर उहाँले काम गर्नुभएको छैन, काम हामीले गर्ने हो तर लगानी चाहिँ हामीले गर्न सक्दैनौँ भनेर त्यसरी चाहिँ गुनासो आइरहेछ भने एसोसिएसनले चाहिँ त्यो गुनासोलाई चाहिँ एड्रेस गरेर सायद अहिले नै त्यो बेला भइसकेको छैन कि होइन, थोरै त्यसलाई चाहिँ होल्ड गर्नुपर्ने हो कि अथवा चाहिँ रिभाइज गर्नुपर्ने हो कि त्यो चाहिँ एसोसिएसनले गर्नुपर्छ।
यो अघि सरकारी निकाय र जुन अहिले भ्यालुएटरको रूपमा काम गर्ने जुन प्राइभेट क्षेत्र छ नि, त्यो दुईटामा चाहिँ के फरक छ? जुन कमिसन तन्त्रको कुराहरू छ नि, त्यसमा चाहिँ के फरक छ?
यसमा चाहिँ अब कमिसन त मैले भनिहालेँ, हाम्रो देशमा कमिसन त अब तपाईँले एक्सेप्ट गरे पनि, मैले एक्सेप्ट गरे पनि नगरे पनि होइन, बजारमा अब हामी यही कम्युनिटीमा हुँदै गर्दा हामीले कुराहरू अब डिस्कस गर्दै गर्दा विज्ञको रूपमा होस् अथवा चाहिँ कन्सल्टेन्टको रूपमा होस्, जुनै रूपमा नि कुरा गर्दाखेरि के छ त सबैतिर चाहिँ कमिसनको थोरै जालो चाहिँ लागेकै छ होइन। पर्सेन्टेजमा आउला, कतै पर्सेन्टेजमा आउला, कतै गिफ्टको हिसाबमा आउला, जस्तो भ्यालुएसनमा पनि हामीले सुनिरहेकै हुन्छौँ होइन। भ्यालुएसन चाहिँ अब अहिले त धेरै कुरा सिस्टममा गयो होइन, भ्यालुएटर चुज गर्ने पनि सिस्टममा जान्छ, तर अझै पनि कुनै कुनै ब्याङ्कमा होस् अथवा चाहिँ सरकारी ब्याङ्कहरूमा चाहिँ कस्तो अझै पनि सुन्नमा के आउँछ भने अझै पनि सिस्टममा भ्यालुएसन नगएर चाहिँ अलिकति पर्सेन्टकै हिसाबमा चाहिँ होइन यति पर्सेन्टमा चाहिँ हामी तपाईँलाई भ्यालुएसन दिन्छौँ भन्ने यस्तो चाहिँ होइन गइरहेछ। सरकारी निकाय यो जुन चाहिँ डिपिआर लेभलका काम गर्ने होइन, यो चाहिँ डिजाइन लेभलका अथवा ठेक्का गर्नेको बढी होला, तर यो ब्याङ्किङ सेक्टरको भ्यालुएसनको पनि चाहिँ होइन यसमा पनि कमिसनको चाहिँ यस यो जालो त हामीले भनिहालेँ मैले अघि, मन्त्रीले नै भन्दै अब होइन आफूले पार्लियामेन्टमै भनिरहनु भएको छ कमिसन चाहिँ यो छ है नदिनुहोस्, कमिसन नदिनुहोस् भोलिबाट भन्नुभएको छ। खास कमिसन नदिनुहोस् भन्नुपर्ने होइन नि त होइन, कमिसन त नलिने र नदिने हो होइन। पृथ्वीनारायण शाहले भने जस्तो घुस लिने दिने दुइटै राष्ट्रको शत्रु हो भने जस्तो मैले हजुरलाई चाहिँ कमिसन नदिनुहोस् अथवा कमिसन नलिनुहोस् भन्नुपर्ने होइन नि त। यो त सिस्टमले नै होइन, सरकारले नै यस्तो नियम बनाउनु पर्यो, सरकारले नै यस्तो सिस्टम बनाउनु पर्यो, भ्यालुएसन एसोसिएसनले पनि यस्तो पहल गर्नु पर्यो कि सिस्टमै यस्तो बनोस् कि कमिसनको चाहिँ लेनदेनै चाहिँ कसरी हुन्छ जेरोमा चाहिँ जाओस् न, सिस्टम चाहिँ त्यसरी बन्नु पर्यो
तपाईँले नदिए अर्को कन्सल्टेन्टले चाहिँ कमिसन दिन्छ, जसले कमिसन दिन्छ त्यसले काम पाउँछ होइन।
हो। त्यो हामीले के गर्नु पर्यो, हामी एज अ इन्जिनियर हामीमा पनि त्यो लेभलको चेतना हुनु पर्यो। मैले कमिसन नदिँदै गर्दा अर्कोले कमिसन दिन्छ भनेर मैले कमिसन दिएर काम किन गर्ने होइन, मैले कमिसन दिएर काम दिँदैन भने चाहिँ अर्कोले चाहिँ कमिसन लिएर काम गरेको छ भन्ने थाहा पाएपछि त हामीले चाहिँ सिस्टमले, मैले भने नि हामीले आफू पनि चाहिँ चेतना हुनु पर्यो। हामीले भन्न सक्नु पर्यो नि त, त्यो मान्छेले चाहिँ यसरी कमिसन लिएर गरिरहेछ है, ल सिस्टम भ्यालुएसन भ्यालुएटरले हो भने भ्यालुएटर एसोसिएसनलाई भन्ने हो कि अथवा चाहिँ कुनै सरकारी निकायमै भन्नुपर्ने हो कि होइन, यसरी कमिसन लिएर काम गरिरहेछ त्यसले, हामीले चाहिँ कमिसन नलिकन काम गर्ने, उसले चाहिँ कमिसन लिएर काम गर्ने होइन। हामीले चाहिँ त्यो चाहिँ आफू पनि चेतना जगाउनु पर्यो होइन, कमिसन नदिने, दिएको कुरालाई चाहिँ आफ्नो संस्था होस् अथवा निकाय होस् अथवा सरकारी लेभलमा पुर्याउने र सरकारी लेभलबाट चाहिँ के हुनु पर्यो भने एकदम ट्रान्सपेरेन्ट सिस्टम र सरकारले पनि जेरो टोलरेन्स राखेर कमिसनको लागि चाहिँ कन्सल्टिङ इन्जिनियरिङ सेक्टरमा मात्रै होइन, हामी त यो देशको जनता हौँ, एज अ इन्जिनियर मात्रै होइन, हामीलाई यो देशको ओभरअल सिस्टम बन्दाखेरि हामी सबै कुरामा हामी चाहिँ इन्जोय गर्न पायौँ नि त हामीले सिस्टमलाई। त्यही भएर सरकारले चाहिँ कस्तो नीति ल्याउनु पऱ्यो भने सबै सेक्टरमा, इन्जिनियरिङ मात्र होइन, भ्यालुएसन मात्रै होइन, मेडिकल होस्, सबै सेक्टरमा चाहिँ कमिसनको जेरो टोलरेन्स राखेर होइन, कमिसन चाहिँ जेरो नै बनाउने गरेर कसरी नीति बनाउने, कसरी चाहिँ भोलि चाहिँ पनिसमेन्टका कसरी गर्ने होइन, अथवा चाहिँ हुनसक्छ नि त पनिसमेन्ट मात्र होइन कि हायर एन्ड फायरका सिस्टम लिएर आउन सकिएला। सरकारी कर्मचारी जसले चाहिँ लोकसेवा पास गर्यो, ठिक छ, उसले पर्मानेन्ट जागिर त पायो, तर सिस्टममा गएर उसले चाहिँ सधैँ कमिसनको चाहिँ खेलो गरिरहेछ, सधैँ सिस्टमलाई चाहिँ असर परिरहेछ भन्ने होला नि त। सरकारले त बनाउन सक्यो नि त, कडा नियम बनाउन सक्ला होइन, हायर एन्ड फायरका कुराहरू होलान् विदेशमा जस्तो चाहिँ होइन, राम्रो काम गर्नेलाई सम्मान दिने, उच्च सम्मान दिने, राम्रो काम गर्नेलाई चाहिँ तलब कम भइरह होला होइन, तलब बढाउन सकिएला अथवा उसलाई प्रोत्साहन भत्ता दिन सकिएला अथवा के के गरेर उसलाई चाहिँ एड्रेस गर्न सकिन्छ। तर जसले चाहिँ गलत काम गर्छ, गलत गर्नेलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ होइन नीति नियमले बाँध्ने, कसरी ट्रान्सपेरेन्ट सिस्टम बनाउने, जताबाट होस् के हो भने जनताले चाहिँ सिस्टम चाहिँ दुःख नपाउने, कमिसन दिन नपर्ने, सकेसम्म म त कमिसन मात्रै होइन के भन्छु भने जनताले त अझ सकेसम्म न्यून तिर्नु पर्यो होइन, त्यसरी चाहिँ सरकारले चाहिँ सिस्टम चाहिँ बनाउनु पर्यो।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। अब अन्तमा जुन सिभिल इन्जिनियर त्यो पेसामा चाहिँ सिस्टममा दिने र लिनेलाई त्यो एकदम सहज वातावरण बनाउनका निमित्त सरकारले के कति पहल गर्नुपर्छ, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार अघि मैले अब धेरै कुरा त अगाडि प्रसङ्गमा नै जोडिसकेको छ, तर अन्तमा भन्नुपर्दा चाहिँ यो सरकार होइन, विशेष त अब पुराना सरकारलाई त अब माया गर्ने गाली गर्ने त्यो अब आफ्नो ठाउँमा रहिहाल्यो, तर यो सरकार त अझ जनताले चाहिँ होइन हामीले मतले पनि देख्यौँ, एकदम भारी मत लिएर आएर चाहिँ बनाएको सरकार हो।
अन्तमा
यो सरकारपछि त सरकार पछाडि त तपाईँको मेरो ओभरअल सबै जनताको चाहिँ देशभरिका जनताको चाहिँ एउटा चाहिँ के छ त होइन, यो सरकारले चाहिँ राम्रो गर्छ है, यो सरकारले चाहिँ सिस्टम बनाउँछ है भन्ने छ नि त। त्यही भएर म सरकारलाई के भन्न चाहन्छु भने सरकारले के गर्नु पर्यो त, यो जति पनि गुनासाहरू आइरहेछन् होइन, हावा नचली त पात हल्लिँदैन भने जस्तो यो सबै गुनासोलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्ने, नीतिले गर्ने चिजलाई नीतिले गर्ने होला, नीति नियमले गर्ने चिजलाई नीति नियमले एड्रेस गर्नु पर्यो, सिस्टमले एड्रेस गर्नुपर्ने चिजलाई ट्रान्सप्यारेन्ट सिस्टम बनाउनु पर्यो। जसरी हुन्छ सरकारले चाहिँ एकदम चाहिँ जनताले चाहिँ फिल गर्ने गरेर, देखिने गरेर ट्रान्सप्यारेन्ट वेमा चाहिँ यो सबै चाहिँ जेरो कमिसन टोलरेन्स राखेर चाहिँ सरकारले चाहिँ नीति नियम सिस्टम होइन, त्यसपछि पनिसमेन्टदेखि लिएर चाहिँ रिवार्डदेखि लिएर होइन, राम्रो काम गर्नेलाई रिवार्ड दिने, गलत काम गर्नेलाई पनिसमेन्टदेखि लिएर गरेर यो सबै चाहिँ सरकारलाई चाहिँ म यो सरकारलाई चाहिँ यसरी चाहिँ काम गर्नलाई चाहिँ सुझाव दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि मलाई कार्यक्रममा बोलाएर आफ्ना दुई शब्द केही राख्न।
दर्शकवृन्द, आजलाई यति नै। पुनः अर्को अङ्कमा आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।